दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पुरा भिडियो सामग्री हेर्नुहोला र तपाईँको मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, लेग स्पिनर सन्दीप लामिछानेले अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन हुन लागेको आइसिसी पुरुष T20 विश्वकप क्रिकेट प्रतियोगिता गुमाउने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले बिहिबार विज्ञप्ति जारी गर्दै सन्दीपको भ्रमणको निमित्त कूटनीतिक नोटसहित नेपाल सरकार, परराष्ट्र मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ साथै आइसिसीबाट आवश्यक पहल गर्दा समेत अमेरिकी दूतावासले यात्रा अनुमति भिजा दिन असमर्थता जनाएको जानकारी दिएका हुन्। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेलाई तेस्रो पटक पनि अमेरिकाको भिजा नदिनुलाई तपाईँ के भन्नुहुन्छ? नम्बर 1, सन्दीपमाथि अर्को अन्याय। नम्बर 2, अमेरिकी दूतावासको अधिकार हो, रोइलो नगरौँ। नम्बर 3, नेपाल सरकारको फितलो प्रयासको नतिजा हो। नम्बर 4, अमेरिकी दूतावास मुर्दाबाद भन्न चाहन्छु। तपाईँको मनमा लागेको विचार सबैजनाले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै भयो अर्को समाचार, काठमाडौँ महानगरपालिकाले न्यू रोड गेटदेखि जुद्ध शालिगसम्म सवारी साधन गुड्ने क्षेत्र घटाएर फुटपाथ थप्न सडक भत्कायो। तर सङ्घीय सरकारको मातहतमा उक्त सडक महानगरले अनुमति बिना भत्काएको भन्दै सडक डिभिजन कार्यालय काठमाडौँले रोक्न जेठ 3 गते अनुरोध गर्यो। महानगरपालिका पछि नहटेपछि यतिखेर महानगरपालिकाका प्रमुख बालेन शाह र सडक डिभिजन कार्यालयबीच टकरावसँगै दोहोरी चलेको छ। महानगरपालिकाले सडक खन्ने कार्यलाई निरन्तरता दिइरहेको छ भने सडक डिभिजन कार्यालय काठमाडौँले हिजो फेरि अर्को पत्र पठाएर 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापना गरिदिनु भनेको छ। यसपछि कतिपयले महानगरपालिकाका प्रमुख शाहले कार्यक्षेत्र मिचेर जबरजस्ती सडक खनेको भन्दै उनको आलोचना भइरहेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले केही दिन अघि डोजर सहितका मेसिन समेत नियन्त्रणमा लिएको थियो, तर पनि हालसम्म विवाद कायमै छ। सडक खन्न नदिएपछि महानगरपालिका प्रमुख शाहले चक्रपथको दोस्रो सडक खण्ड विस्तारमा ढिलाइ हुँदा धुवाँ धुलोले शास्ति भएको र महानगरपालिकालाई गाली आएको भन्दै जेठ 12 गते सडक विभाग र सडक डिभिजन काठमाडौँको गेटमा धुलो थुपारिदिएका थिए। यो कारण पनि सडक डिभिजन काठमाडौँ औधी आक्रोशित छ। त्यसैले कार्यालयले 2 दिनभित्र सडक पुनर्स्थापना गर्नु भनेको छ। नेपालको प्रचलित कानुनभन्दा ठुलो कोही पनि नहुने र प्रचलित कानुन अक्षरशः पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा तहाँ महानगरपालिकालाई विदितै छ। तसर्थ तहाँबाट भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गरिदिनु हुन अनुरोध छ, पत्रमा उल्लेख छ। न्यू रोडलाई साँगुरो गरेर फुटपाथ बढाउने महानगरपालिकाको निर्णय विरुद्ध त्यहाँका स्थानीय बासिन्दा पनि आन्दोलनरत छन्। उनीहरूले गत सोमबार सडकमा नयाँ सडक बचाऊ, न्यू रोड साँगुरो गर्न मिल्दैन भन्दै आन्दोलन गरेका थिए। अझै उनीहरूको आन्दोलन जारी नै छ। महानगरपालिका प्रमुख शाहको यो कदम ठिक नभएको स्थानीयको भनाइ रहेको थियो। त्यस्तै वर्गको प्रसङ्ग, खेलकुद सम्बन्धी सबै संयन्त्र युवा तथा खेलकुद मन्त्री र प्रधानमन्त्रीले पहल गर्दा पनि क्रिकेटर सन्दीप लामिछानेले अमेरिकी दूतावासले भिजा नदिएको खुलेको छ। गत जेठ 9 मा पहिलो पटक भिजा दिन अस्वीकार गरेपछि सरकारले सन्दीपलाई त्यही जुनमा हुने T20 विश्वकपका लागि पठाउन सक्दो कोसिस गरेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताएका थिए। हाम्रो तर्फबाट, सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि सन्दीपलाई भिजाका लागि पहल गरेको हो। श्रेष्ठले भने, मैले परराष्ट्र मन्त्री प्रधानमन्त्रीलाई भनेपछि सरकारले अमेरिकी दूतावासमा भिजा नोट पनि पठाएको हो। कूटनीतिक हिसाबमा भिजा दिने नदिने कुरा अमेरिकाको हो। सर्वसाधारणको समेत चाहना अनुसार सरकारले 100% काम गर्न कोसिस गरेको हो। उनले सन्दीपलाई दोस्रो पटक पनि भिजा नदिँदा अमेरिकाले कुनै कारण नखुलाएको बताए। अमेरिकाले किन भिजा दिएन, यो कारण के हो, के कुरामा भिजा नदिएको हो, केही खुलेको छैन। बिहान मैले टियुको मैदानमा सन्दीपसँग कुरा गरेको थिएँ। उनी खेल्नका लागि पूर्ण तयारी अवस्थामा थिए। उनले भने, भिजा दिने नदिने भन्ने कुरा हामीले कसरी निर्णय गर्न सक्छौँ। मैले बिदाको दिन पनि काम गरेर युवा तथा खेलकुद मन्त्रालयबाट फाइल अगाडि बढाइदिएर परराष्ट्रमा पठाएँ। परराष्ट्र मन्त्रीले पनि यस अगाडिको बैठकमा भिजाबारे पहल गरेको जानकारी दिनुभएको थियो। त्यस्तै फेवातालमा फँसेकी एक अस्ट्रेलियाकी नायिकाको उद्धार गरिएको छ। बिहिबार अपराह्न आएको हावाहुरीका कारण बीच तालमा फँसेकी विदेशी महिलाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेका हुन्। डुङ्गा भाडामा लिएर फेवातालमा उनी सवार हुँदा हावाहुरी आएको थियो। अत्तालिएको र उद्धारका लागि चिच्याइरहेको अवस्थामा उनको उद्धार गरिएको कालिका गणका गणपति एसपी अरुण कुमार शर्माले जानकारी दिएका छन्। उनी 27 वर्षीय अस्ट्रियाको नागरिक लाउरा रहेको गणपति शर्माले जानकारी दिएका छन्। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्र, वर्ग र जनताको निमित्त फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासंघ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताए। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरेका छन्। उनले समाजवादको निमित्त एकता आवश्यक रहेको समेत उल्लेख गरेका थिए। उनले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु रहेको बताए। उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अघि बढ्न सक्ने बताएका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। ट्राफिक नियम उल्लङ्घनकर्तालाई स्वयंसेवकको रूपमा 1 घण्टा सडकमा खटाउने उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्णय यति बेला विवादमा परेको छ। सडक प्रयोगका क्रममा विभिन्न कारणले सवारी नियम उल्लङ्घन गरेका चालकहरूलाई सडकमा स्वयंसेवकका रूपमा खटाउन थालेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले कटाक्ष गरेका छन् भने सडकमा स्वयंसेवक बनाइएका व्यक्तिहरू पनि असन्तुष्ट देखिएका छन्। गत जेठ 15 गते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुक र एक्स मार्फत आफ्नो मन्त्रालयसँग सम्बन्धित दुई निर्णय सार्वजनिक गरेका थिए। महिला ट्राफिक प्रहरीलाई रजस्वलाको समयमा 4 दिन सडकमा खटिनु नपर्ने र मादक पदार्थ सेवन मापसे सहित अन्य ट्राफिक नियम उल्लङ्घन गरे बापत चालकलाई ट्राफिक व्यवस्थापनका लागि स्वयंसेवकका रूपमा खटाउने निर्णय सार्वजनिक गरेका थिए। विभागीय मन्त्रीको सोही निर्णय कार्यान्वयनमा लैजाने क्रममा ट्राफिक प्रहरीले सवारी नियम उल्लङ्घन गर्ने चालकलाई अभिमुखीकरण कार्यक्रममा सहभागी गराएर काठमाडौँका सडकमा 1 घण्टा स्वयंसेवकका रूपमा परिचालन गर्न थालेपछि विरोध सुरु भएको हो। कुनै कानुनी व्यवस्थामा नटेकी गृहमन्त्रीले हचुवाको भरमा गरेको निर्णय कार्यान्वयन सुरु भएसँगै यसमाथि प्रश्न खडा भएको छ। सामाजिक सञ्जालमा लेखेर कानुनमा नटेकी आदेश दिने परिपाटीलाई अधिनायकवादी शैली तथा हुकुमी शासनको अभ्यासका रूपमा लिनुपर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले प्रतिक्रिया दिएका थिए। त्यस्तै वर्गको प्रसङ्ग। काठमाडौँमा बिहिबार साँझ चर्को हावाहुरी चलेको थियो। चट्याङसहित हावाहुरी चलेपछि काठमाडौँ आइरहेका आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित बनेका थिए। चट्याङसहित तीव्र हावाहुरी चलेकाले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका जहाज डाइभर्ट र होल्ड गरिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुहास झाका अनुसार आन्तरिक उडानका केही जहाज डाइभर्ट भएका छन्। काठमाडौँबाट झापाका लागि उडेको बुद्ध एयरको जहाज अवतरण हुन नसकेर जनकपुर विमानस्थलमा पुगेको हो। झापाका लागि उडेको जहाजमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन सहितका यात्रु पनि थिए। भद्रपुरबाट काठमाडौँ फर्किएको अर्को जहाज पनि त्रिभुवन विमानस्थलमा अवतरण हुन नसकेर जनकपुर नै पुगेको छ। उता खराब मौसमका कारण काठमाडौँमा अवतरण गर्न नसकेपछि धनगढीबाट उडेको श्री एयरलाइन्सको जहाज भैरवा विमानस्थलमा अवतरण गरेको छ। त्यस्तै भैरवामा अत्याधिक गर्मी बढेपछि सिद्धार्थनगर नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण विद्यालय एक हप्ताका लागि बन्द गरिएका छन्। सिद्धार्थनगर नगरपालिकाको कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै जेठ 18 देखि 25 गतेसम्मका लागि नगरभित्रका सम्पूर्ण सामुदायिक, धार्मिक र संस्थागत विद्यालयहरूमा गर्मी बिदा दिने निर्णय गरेको जनाएको छ। गर्मी बढेपछि विद्यार्थी बिरामी हुन थालेपछि हिउँदे बिदाबाट कच्चा हुने गरी बिदा दिइएको विज्ञप्तिमा उल्लेख छ। नगरपालिकाभित्र 17 सामुदायिक, 14 धार्मिक र 41 संस्थागत विद्यालय सञ्चालनमा रहेका छन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सत्तापक्षले केही दिन पेल्ने र संसद बन्द गर्ने तयारी गरेपछि आफूहरू गृहमन्त्रीको नाम नलेखी समिति बनाउन तयार भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश सार्वजनिक गर्दै थापाले जुन उद्देश्यले काङ्ग्रेसले विषय उठाएको हो त्यही बमोजिम समिति बनेको जिकिर गरे। काङ्ग्रेसले संसदीय समितिमा गृहमन्त्रीको नाम नलेखी नछाड्ने भएपछि संसद पेलेर चलाउने, केही दिनपछि बन्द गरिदिने सत्तापक्षको तयारी रहेको थियो। थापाले भने त्यसपछि 6 महिनापछि मात्रै संसद बोलाए पनि हुने र संसदीय समिति नबनाउने रणनीति थाहा पाएरै हामीले संसदीय समितिमै जोड गर्यौं। गोर्खा मिडिया लेखिसकेपछि समितिले गृहमन्त्रीमाथि छानबिन गर्छ, गर्नुपर्छ। उनले गोर्खा मिडियाका जीवी राई गृहमन्त्री रवि लामिछाने को भएको भन्दै थापाले उनीहरूसँग सोधपुछ नगरी अनुसन्धान नहुने भएकाले आफूहरू निष्पक्ष छानबिन हुनेमा विश्वस्त रहेको बताए। अन्तर्राष्ट्रिय समिति बनाउन तयार रहेको भनेर गृहमन्त्री लामिछानेले बोले पनि पछि नाम तोकेर समिति बनाउन नमानेको थापाले बताएका थिए। त्यस्तै क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा नदिएको समाचारले राजा त्रिभुवन वीरविक्रम शाहले पनि अमेरिकाको भिजा नपाएको विवरण सहितको रिपोर्ट भाइरल बनेको छ। समाचारका अनुसार तत्कालीन राजा त्रिभुवन वीरविक्रम शाहले पनि अमेरिकाको भिजा नपाएको विवरण सहितको रिपोर्ट 2074 साउनमा हिमाल खबरमा छापिएको थियो। उपचारका लागि अमेरिका जान चाहेका तत्कालीन राजा त्रिभुवनले बहुविवाह गरेकै कारण भिजा नपाएको उक्त रिपोर्टमा उल्लेख छ। 1954को नोभेम्बरमा राजा त्रिभुवन उपचारका लागि अमेरिका जाने कार्यक्रम तय भएको थियो, तर उनको योजनामा त्यसको 2 वर्ष अघि नै जारी भएको अमेरिकाको अध्यागमन राष्ट्रियता सम्बन्धी कानुनको खण्ड 212 बाधक बनेको थियो, जसमा एकसाथ दुई पत्नी वा पति भएका व्यक्तिलाई भिजा नदिने व्यवस्था गरिएको थियो। 4 नोभेम्बर 1954 को न्युयोर्क टाइम्सले राजा त्रिभुवन अमेरिका जाने कार्यक्रममा त्यहाँको कानुन अवरोध भएपछि अमेरिकी अधिकारीहरू नेपालका राजालाई अमेरिकामा स्वागत गर्नका लागि अन्य उपायबारे छलफलमा रहेको समाचार प्रकाशित गरेको थियो। त्यसै वर्गको समाचारतर्फ लागौँ। सप्तरी जिल्ला अदालतले 15 वर्षीय बालिकालाई बलात्कार गरेको कसुरमा राजविराज नगरपालिका 1 पडरियाका 17 वर्षीय किशोरलाई आज 8 वर्षको कैद सजाय सुनाएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश दीपक कुमार दाहालको इजलासले 50,000 क्षतिपूर्ति 36,333 जरिवानाको फैसला गरेको हो। विद्यालय पढ्न गएकी बालिकालाई विभिन्न प्रलोभन देखाई ती किशोरले विक्रमसम्म 2079 कार्तिक 2 गते राजविराज स्थित राजदेवी होटेलमा लगेर बलात्कार गरेका थिए। पीडितकी आमाले घटना लगत्तै दिएको उजुरी प्रहरीले दर्ता गर्न मानेको थिएन। होटेलमा दुवैजना बसेको प्रमाण फेला परेपछि सप्तरी प्रहरीले विक्रमसम्म 2080 असोज 24 गते पुनः उजुरी दर्ता गरेको थियो। आरोपित किशोर विक्रमसम्म 2080 असोज 24 गते पक्राउ परेका थिए। जिल्ला अदालतमा विक्रमसम्म 2080 कार्तिक 13 गते अभियोग पत्र दायर भएकोमा न्यायाधीश सञ्जीव पोखरेलको इजलासले गत कार्तिक 14 गते किशोरलाई बाल सुधार गृह वीरगञ्ज पठाएको थियो। त्यस्तै वर्गको प्रसङ्ग, लामो समयदेखि नयाँ लाइसेन्स प्रिन्ट रोकिएकोमा अहिले पुनः लाइसेन्स छपाई सुरु भएको छ। यातायात व्यवस्था विभाग दैनिक रूपमा अहिले 4500 लाइसेन्स छपाई गरिरहेको छ। विभागले सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका विभिन्न यातायात कार्यालयहरूमा लाइसेन्स प्रिन्ट गरेर हुलाक मार्फत पठाउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको 2022 डिसेम्बरसम्मको लाइसेन्स छपाई भइसकेको बताइएको छ। नेपालगञ्ज र दाङको लाइसेन्स छपाई सुरु भएको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले दैनिक रूपमा लाइसेन्स छपाई सुरु भएको बताएका छन्। उनले भने अहिले दैनिक रूपमा 4000 देखि 4500 लाइसेन्स छापिन सुरु भएको छ। पहिलो चरणमा सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न यातायात कार्यालयहरूको 62,000 लाइसेन्स छपाई भइसकेको छ। अब छपाई भएको लाइसेन्स हुलाक मार्फत पठाउने तयारी भएको छ भने नेपालगञ्ज र दाङको लाइसेन्स छाप्ने काम भइरहेको छ। 2022 डिसेम्बरसम्मको लाइसेन्स प्रिन्ट गरेर पठाउनेछौँ। क्रमशः सबै प्रदेशको लाइसेन्स छपाई गरेर वितरण हुनेछ। त्यस्तै सामाजिक सुरक्षा कोषमा आबद्ध अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले नै अबदेखि औषधि उपचार सुविधा पाउने भएका छन्। बिहिबारदेखि विराटनगरमा आरम्भ भएको श्रमाधान रोजगार मेलाको अवसर पारेर कोषले विस्तार गरेका सुविधाबारे श्रम रोजगार तथा सामाजिक मन्त्री डोलप्रसाद अर्यालले औपचारिक घोषणा गरेका छन्। यसअघि 2079 पुसबाट औपचारिक क्षेत्रका योगदानकर्ताका श्रीमान या श्रीमतीलाई औषधि उपचार सुविधामा समेटेको कोषले जेठ 17 देखि लागू हुने गरी अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले नै औषधि उपचार सुविधा पाउने गरी कार्यविधि संशोधन गरेको हो। यससँगै अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका श्रीमान श्रीमती र 18 वर्ष उमेर नपुगेका छोराछोरीले वार्षिक 1 लाख रुपियाँसम्मको औषधि उपचार सुविधा पाउने भएका छन्। कोषले अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारलाई नै उपचार सुविधामा समेट्ने गरी 3 महिना अघि नै कार्यविधि संशोधन गरेको र आज बिहिबारदेखि कार्यान्वयनमा आएको निर्देशक उत्तम राज नेपालले जानकारी गराएका छन्। त्यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हाल स्तरोन्नतिको काम भइरहेको छ। मैदानको बाउन्ड्री बढाउने, दर्शकका लागि प्याराफिट निर्माण, खानेपानी र शौचालय निर्माणको काम अघि बढेको छ। त्यस्तै मैदानमा रहेको पिच भत्काई त्यसको माथिल्लो भागको माटो निकालेर पुनः सम्याउने र बनाउने काम भइरहेको छ। आगामी नोभेम्बरसम्म त्रिवी मैदानमा कुनै पनि खेल नहुने भएकाले मैदानको हाल स्तरोन्नति गर्न लागि हो। बिहिबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले त्रिवी क्रिकेट मैदानको अनुगमन गरे। त्रिवी मैदानमा के के हुँदैछ परिवर्तन?
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दर्शकको लागि प्याराफिट बन्दैछ। हालसम्म त्रिवी मैदानमा दर्शक प्रवेशका लागि दुईवटा गेट थिए। नेपालले खेल्ने अन्तर्राष्ट्रिय खेल हेर्न 25,000सम्म दर्शक आउने मैदानमा दुईवटा मात्र गेट हुँदा अत्याधिक भिड हुने गर्थ्यो। कतिपटक त दर्शकको ठेलमठेलका कारण गेट पनि ढलेको छ। यही समस्या नहोस् भनेर गेट थप्ने काम भइरहेको क्यानका सचिव पारस खड्काले बताए। हामी हरेक सेक्सनका लागि फरक फरक गेटको व्यवस्था गर्ने तयारीमा छौँ, जसले गर्दा दर्शकहरूलाई आउन जान सहज होस्, उनले भने। प्यारापिट भिआइपी दर्शकका लागि छानो हाल्न लागि छ। दर्शकका लागि शौचालय र भिआइपीका लागि पासदेखि हरेक कुरामा समस्या भइरहेको थियो, त्यसैले अहिले यसलाई व्यवस्थापन गर्न खोजेका हौँ, उनले भने। त्यस्तै त्रिभुवन विश्वविद्यालय त्रिवीले 2081को वार्षिक शैक्षिक क्यालेन्डर प्रस्ताव गरेको छ। त्रिवीको क्यालेन्डर अनुसार सेमेस्टर अन्तर्गतका कृषि तथा वन विज्ञान, इन्जिनियरिङ, फरेस्ट्री विज्ञान तथा प्रविधि संकायका लागि स्नातक तहको आवेदन फारम साउनको तेस्रो सातादेखि भदौको दोस्रो सातासम्म खुल्नेछ। कानुन, मानविकी तथा समाजशास्त्र र व्यवस्थापन संकायका सेमेस्टरका लागि पनि यही शैक्षिक क्यालेन्डर लागू हुनेछ। यी संकायको प्रवेश परीक्षा भदौको तेस्रो सातामा हुनेछ। भर्ना भदौको चौथो सातामा खुल्ने त्रिवीले जनाएको छ। माथि उल्लेखित संकायको स्नातक तह पहिलो सेमेस्टरको पढाइ सुरु असोजको पहिलो सातामा हुनेछ। यी संकायको पहिलो सेमेस्टरको परीक्षा 2081 पुस 3 गतेदेखि सुरु हुनेछ भने 2082 वैशाख 1 गते नतिजा प्रकाशन हुनेछ। माघको 2 गतेबाट दोस्रो सेमेस्टरको पढाइ सुरु हुनेछ। 2082 असार 2 गतेदेखि तेस्रो सेमेस्टरको पढाइ सुरु हुने र 2082 मङ्सिर 3 देखि चौथो सेमेस्टरको पढाइ सुरु गर्ने त्रिवीले जनाएको छ। 2083 जेठ 1 गतेबाट पाँचौं सेमेस्टर सुरु हुनेछ। छैटौं सेमेस्टर 2083 मङ्सिर 1, सातौं सेमेस्टर 2084 वैशाख 2 र आठौं सेमेस्टरको पढाइ 2084 कार्तिक 4 गतेबाट सुरु हुने त्रिवीले जनाएको छ। त्यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लोक तथा दोहोरी गीतको क्षेत्रमा बढेको विकृति न्यूनीकरण हुँदै नियन्त्रणमा समन्वयात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आज ज्ञापन पत्र बुझ्दै उनले जे गरे पनि हुन्छ मनोवृत्तिको मारमा गीत सङ्गीत परिरहेको औँलाएका थिए। मन्त्री लामिछानेले भनेका छन्, ग्ल्यामर र भल्गर बीच फरक छुट्याउन आवश्यक छ, स्वतन्त्रतामा पनि अनुशासन आवश्यक हुन्छ भन्ने कुरा समाजले भुल्दै जाँदा विकृति बढेका छन्। कलालाई सर्जकले आफू अनुकूल व्याख्या गर्ने र अरूले निजको भन्दा फरक व्याख्या गर्दा कलाले नबुझेको अर्थ लगाउने प्रवृत्तिले समस्या निम्त्याएको छ। समस्या समाधानका लागि कलाको पनि मानक र मापदण्ड बनाउन आवश्यक छ, उनले भनेका थिए। राज्यको अन्तिम प्रसङ्ग, मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति भएको छ। बिहिबार बसेको दलहरूको बैठकले जनमतको नेतृत्वमा सरकार बनाउने सहमति भएको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, सरकारमा सहभागी भएका दलहरूका बीचमा आपसी समझदारी, मन्त्रालय बाँडफाँड गर्ने, नयाँ संयुक्त सरकार गठन प्रक्रियामा सकारात्मक अन्य दलहरूसँग पनि संवाद अघि बढाउने निर्णय भएको छ। जनमतको नेतृत्वमा सरकार बनाउने 5 दलबीच सहमति भएको भनिए तापनि विज्ञप्तिमा 3 दलको मात्रै हस्ताक्षर रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।